कोहीले चाहिँ सुन्तला चोर्या छ, कोहीले कपडा चोर्या छ, कोहीले रक्सी चोर्या छ, कोहीले आगो लगाएको छ, कोहीले पुलिस मार्नुपर्छ भनेको छ, के भनेको थियो होइन। त्यो कारणले गर्दाखेरि त्यो पालक आन्दोलन होइन। रवि लामिछानेले गल्ती गरेकै होला, आफ्नो ठाउँमा छ, हामी नगरेको भनेकै छैनौँ। ती छानबिनको कुराहरू हुन्, ती चाहिँ प्रमाण यथेष्ट प्रमाण के के छ ती कुराहरू हुन्। तर आधा रातमा गएर घर घेराउ गरेर होइन, तिम्रो अन्तिम इच्छा अथवा चाहिँ यहाँको अन्तिम इच्छा के छ भनेर सोधेर अलिकति तपाईँको चाहिँ यो के हो भन्दाखेरि तर्साउनु खोजेको हो। हेर्नुहोस्, हात्ती आउँदाखेरि के भन्छ, हात्तीले नाङ्लो ठटार तर्साउने भन्छ नि होइन। तर वास्तवमा तपाईँको चाहिँ के हो भन्दाखेरि नाङ्लो ठटाउँदैमा हात्तीले त्यो सत्य कुरा बुझ्दै हुन्थ्यो भने त ठुलो उ त होइन नि, होइन र। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो नयाँ शक्तिहरूलाई चाहिँ दबाउने अथवा नयाँ शक्तिहरूलाई चाहिँ ठुलो दल बिना विकल्प छैन भन्ने खालको चाहिँ सन्देश दिनु खोजिरहेको छ। त्यो पक्का वास्तविक सबै कुरा त्यो नहुन सक्छ, तर केही कुरा चाहिँ हो। जस्तै हर्क बालेनहरू नयाँ शक्तिहरू उदयमान हुँदैछ नि त होइन, त्यसलाई चाहिँ झट्को दिनु खोजेको हो। प्रचण्डले खुसीले गदगद भएको छ, कुरो बुझ्नु भएन, यति खुसी छन् उनी, प्रचण्ड कोर टिमको मान्छे यति खुसी छन्, बाहिर आम जनताले त भनिहालेका छन् है। त्यो सत्य कुरा बोल्दै गर्दाखेरि है यो भित्री रहस्य चाहिँ यस्तो हो होइन। र तपाईँको चाहिँ अब 84को मसला कुलमान हो। हाम्रा जो अहिले चाहिँ महानगर उपमहानगरपालिकाको मेयर साहबहरू हुनुहुन्छ, सङ्घीय सरकार प्रधानमन्त्रीको गर्दा पिउसो हो नि, पदीय मर्यादाको हिसाबले हो, पपुलर छन् आफ्नो ठाउँमा छ, जनप्रिय छन् आफ्नो ठाउँमा छ। तर हामीले कति कुरा चाहिँ त्यो तपाईँको अभ्यास पनि हेर्नुपर्छ क्या, पदीय मर्यादाको हिसाबले भनेको पिउसो हो। र तपाईँको चाहिँ सत्ता र सरकार फरक कुरा हो। अब राज्य जस्तै बालेन शाहले सङ्घीय अहिलेको चाहिँ सरकारसँग न्यु खोजिसके पछाडि, टसल गरिसके पछाडि आफ्नो सत्ताको शक्ति देखाइदिए हो क्या, त्यो अरू के पनि होइन होला। त्यहाँ केही कुराहरू त आन्तरिक रूपमा खिचलो होला, त्यो भइ नै हाल्छ। त्यसमा हुनुको पछाडि पनि फेरि अब एउटा कुरो नि, महानगरपालिकाको प्रमुख भनेको स्थानीय सरकार प्रमुखै हो। अब एउटा कर्मचारी भने त त्यहाँ सरुवा परेर तुरुन्तै गर्न सकिन्छ। अब कसको शक्तिमा त्यो एउटा तपाईँको चाहिँ त्यहाँको आज कर्मचारीको दमबार यत्रो भयो भन्दाखेरि त्यो एउटा सङ्घीय सरकारकै शक्तिको चाहिँ अथवा चाहिँ परिणाम हो नि, त्यसको पछाडि कारण शक्ति हो। त्यो कारणले गर्दाखेरि सरकार बने त जान ठुलो, मन्त्री सांसद बन्नु ठुलो कुरा भएन, आफ्नो सत्ता छ कि छैन भन्ने कुरा हो क्या। राजा आफैले फेरि म राजा बन्छु भनेर कुचेष्टा गर्यो भने अनागरिक बनाएर यिनलाई काँसी पुऱ्याउनु पर्छ, यति कुरा चाहिँ हो।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता आर्यन राई। आर्यनजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आउँदै हुनुहुन्छ, थाहा भयो तपाईँलाई? किन रहेछ, के कारणले?
म सोध्नु पाएको छैन हौ, म हिजो ढिलो आएँ कि फोनमा संवाद गर्नु पाएको छैन।
ए, कुरा भएको छैन?
अनि फेरि उहाँ पनि त्यो आज चाहिँ कोकाटुको कार्यक्रम हुनुहुन्छ, मैले डिस्टर्ब गरेको छैन, अब फोन गर्छु एकछिनपछि।
ए, एकचोटि कुरा हुन्छ, त्यसपछि किन के हो भन्ने कुरो थाहा हुन्छ।
ठुलो कुरा उहाँ आफैले गर्नुहुन्छ, अस्ति पनि गर्नुभएको थियो, कुराकानी हुन्छ, हाम्रो भइरहेछ, कुराकानी भइहाल्छ, नआउने कुरा हुन्छ।
तपाईँको कुराकानी बिचमा भएको छैन? तपाईँ खोटाङ जानुभयो, खोटाङ जाँदा पनि कुराकानी भयो?
भयो खोटाङमा उहाँ गाउँ गएँ, उहाँ गाउँमा कति राम्रो स्वागत गर्नुभयो मलाई है।
ए, हर्क साम्पाङको गाउँमा
त्यहाँको अहिलेको चाहिँ कार्यवाहक जनप्रतिनिधिहरू, त्यहाँको स्थानीय साथीहरू, आहा कति मजा आएको, बहुत धेरै।
सामानमा आउनुभयो। ओके, मेयर साहब आउँदै हुनुहुन्छ।
उहाँ घर पनि पुगेर आएँ।
ए, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई उच्च अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि फेरि पनि जेल चलान गरिएको छ, होइन? धेरैले आलोचना गरे तपाईँको मध्यरातमै किन प्रहरीले एरेस्ट गर्नुपर्ने, होइन? फेरि त्यति बेला एकजना प्रहरी अधिकृतले बोलेको शब्दलाई पनि धेरैले भाइरल बनाइरहेका छन् यति बेला, होइन?
अन्तिम इच्छा होइन।
अन्तिम इच्छा के छ भन्ने कुरो, होइन? यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यो रवि लामिछानेको गिरफ्तारीलाई?
यो चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ दमन गर्नुपर्छ, तर नयाँ शक्तिले टिक्नु सक्दैन। पुरानो दल पुरानो शक्तिको अगाडि नयाँ शक्ति केही पनि होइन, यसलाई चाहिँ पेल्न सकिन्छ भनेर चाहिँ रवि लामिछानेलाई देखाएर आउने नयाँ शक्तिहरूलाई पनि एउटा चाहिँ सन्देश यो दिनु खोजिएको छ कि गलत तरिका, गलत दृष्टिकोणले अथवा गलत भाष्य निर्माण गर्नु खोजिएको छ कि आउने नयाँ शक्तिहरू पनि ठुलो दल अथवा ठुलो शक्तिसँग नमिलिकन, उसको पछि नलागिकन, उनीसँग सहकार्य नगरिकन चाहिँ सम्भावना छैन है भन्नु खोजेको चाहिँ देखिन्छ। हेर्नुहोस् अहिलेको यो चाहिँ अवस्था हेर्दाखेरि है, जसरी हुन्छ दमनै गर्नुपर्ने हो।
होइन, रवि लामिछानेले गलतै गरेको भने जस्तो देखियो नि त।
यस्तो छ, सुन्नु सुन्नु न, गलत यस्तो क्या, सुन्नु न, गलत भन्ने कुरा मैले गलत गरेको छैन भनेकै छैन नि।
अझै उच्चको जुन आदेश आयो होइन, अदालतको आदेश आइसकेपछि तपाईँको उनी
मैले त के भन्छ नि, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। सधैँभरि अन्य केसहरूमा पनि हामीले चाहिँ भनिरहेका छौँ न्यायालय भनेको निष्पक्ष हुनुपर्छ, न्यायालयभित्र कुनै कृत्रिम प्रमाणहरू तर्जुमा गर्नुहुन्न, निर्माण गर्नुहुन्न होइन, नत्र देश र जनताको अथवा चाहिँ देशवासीहरूको चाहिँ न्यायालयप्रतिको चाहिँ विश्वास तपाईँको चाहिँ उठ्छ। त्यो कारणले गर्दै गर्दाखेरि न्यायालय भनेको निष्पक्ष हुनुपर्छ हामीले भनिरहेका छौँ है। तर तपाईँको चाहिँ ठिक छ, उनी रवि लामिछानेले गल्ती गरेकै होला, आफ्नो ठाउँमा छ, हामी नगरेको भनेकै छैनौँ। ती छानबिनको कुराहरू हुन्, ती चाहिँ प्रमाण यथेष्ट प्रमाण के के छ ती कुराहरू हुन्। तर आधा रातमा गएर घर घेराउ गरेर होइन, तिम्रो अन्तिम इच्छा अथवा चाहिँ यहाँको अन्तिम इच्छा के छ भनेर सोधेर अलिकति तपाईँको चाहिँ यो के हो भन्दाखेरि तर्साउनु खोजेकै हो। हेर्नुहोस्, हात्ती आउँदाखेरि के भन्छ, हात्तीलाई नाङ्लो ठटार तर्साउने भन्छ नि होइन। तर वास्तवमा तपाईँको चाहिँ के हो भन्दाखेरि नाङ्लो ठटाउँदैमा हात्तीले त्यो सत्य कुरा बुझ्दै हुन्थ्यो भने त ठुलो उ त होइन नि, होइन र। त्यो कारणले गर्दा गर्दाखेरि तपाईँको चाहिँ त्यो नयाँ शक्तिहरूलाई चाहिँ दबाउने अथवा नयाँ शक्तिहरूलाई चाहिँ ठुलो दल बिना विकल्प छैन भन्ने खालको चाहिँ सन्देश दिनु खोजिरहेको छ। त्यो पक्का वास्तविक सबै कुरा त्यो नहुन सक्छ, तर केही कुरा चाहिँ हो। जस्तै हल्का बालेनहरू नयाँ शक्तिहरू उदयमान हुँदैछ नि त होइन, त्यसलाई चाहिँ झट्को दिनु खोजेको हो, यो चुनौती दिनु खोजेकै हो, यो च्यालेन्जिङ हो।
तपाईँलाई के लाग्छ आर्यनजी, तपाईँलाई के लाग्छ, रवि लामिछाने परिबन्धमा परेको हो या उनले गल्ती नै गरेको हो?
हजुर, गल्ती त मैले पहिल्यै भन्दै आएको, नीतिगत रूपमा उहाँको गल्ती प्रमाणको हुने नहुने कति आफ्नो ठाउँमा छ, तर सङ्गठित अपराध चाहिँ उहाँले गरेकै हो मलाई लाग्छ मेरो दृष्टिकोणबाट है, मेरो दृष्टिकोणबाट।
हजुर, ए हजुर, तपाईँको विचार? ज्यू, हजुर
किन भन्दै गर्दाखेरि तपाईँको जस्तै रवि लामिछानेको चाहिँ विश्वासमा चाहिँ जीबी राईले इन्भेस्ट गरेको थियो क्या।
हजुर हजुर, ए हजुर
सधैँ म भन्ने गर्छु नि, जस्तै मेरो विश्वासमा कसैले इन्भेस्ट गर्छ भने उसको इन्भेस्ट तपाईँको उठ्नको निम्ति त कम्तीमा तपाईँ उसले ब्याङ्कबाट लोन लिएर हालेको होला, कोही इष्टमित्र कुनै सामाजिक संस्थाबाट चाहिँ ऋण लिएर हालेको होला।
हजुर,
मेरो पर्फर्मेन्स देखेर म माथि इन्भेस्ट गर्छ भने त्यो इन्भेस्ट कम्तीमा चाहिँ चाहिँ त्यो चाहिँ फुलफिल हुनको निम्ति त कम्तीमा 15-20 वटा लाग्ला नि त होइन।
हजुर हजुर
रवि लामिछाने त्यो जस्तै राष्ट्रिय टेलिभिजन खोले, त्यसमा चाहिँ कम्तीमा राम्रै इन्भेस्ट भएको थियो होला, त्यो कम्तीमा उठ्नको निम्ति 10-15 वर्ष लाग्थ्यो होला नि।
हजुर,
अब बिचमा छोरो हिँडिसके पछाडि त्यो एउटा सङ्गठित तपाईँको चाहिँ त्यहीँ पनि उसो अपराध गरिहाल्यो क्या।
हजुर हजुर,
र अर्को कुरो चेक काण्डको जो कुरा छ, चेक तपाईँको काटेको कुराहरू, सहकारीबाट लोन लिएको कुराहरू होइन, ती कुराहरू चाहिँ इन्भल्भ छँदैछ नि। र त्यो कति प्रमाणित ठहरिने नठहरिने भन्ने कुरा आफ्नो ठाउँमा छ। र तपाईँको रवि लामिछानेले चाहिँ गल्ती गरेन भन्नु पनि सकिन्न, अब त्यो चाहिँ न्यायालयको हातमा पर्छ, कति अप्रमाणित ठहरिने भन्ने कुरा।
अब के होला, तपाईँको बाँकी रहेका सहकारीले पनि उच्चमा फेरि मुद्दा हालेको होला होइन, तपाईँको निवेदन गरेको होला, जसरी तपाईँको जिल्लाको निर्णय छ, जिल्लाको फैसला छ, त्यसलाई चाहिँ उल्ट्याउने सम्भावना कतिको देख्नु भएको छ अन्य ठाउँमा चाहिँ?
उहाँ यस्तो छ, उहाँलाई पुरा तपाईँको चाहिँ मलाई लाग्छ फेरि त्यहाँ पनि धरतीमा छुटिहाल्नुहुन्छ।
तर त्यहाँ त तपाईँको धरोटीलाई मान्यता दिएन,
यस्तो छ, अब केही समय त पूर्वपक्षमा राख्नु नि पऱ्यो, राखेको पनि होइन, छुट्नु त उहाँ छुटिहाल्छ, ठुलो कुरा भएन।
तर अन्तिम फैसला आउनु बाँकी।
त्यही त, छुट्नु त उहाँ छुटिहाल्नु नै हुन्छ मेरो विचारमा। तर कुरा के छ भन्दै गर्दाखेरि राष्ट्रपाभित्र एउटा यस्तो शक्ति पनि छ जस्तो लाग्छ, सक्रिय छ जस्तो लाग्छ मलाई, जसले रवि लामिछानेलाई फालेर अर्को तपाईँको व्यक्तिले त्यो शक्ति हडप्न खोज्छ, अनि कतै पछि लगेर त्यो शक्ति अन्त्य विलय गर्न खोज्ने अथवा चाहिँ त्यो प्लानिङमा डिजाइन गर्नु हो कि भन्ने लाग्छ मलाई चाहिँ।
एउटा
यसो त्यहाँ हेर्छु मेरो एनालाइसिस, अब विद्वानहरूले कसरी एनालाइसिस गरेको छ, तर शङ्का भन्दा पनि भविष्यमा त्यो चाहिँ प्रमाणित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
शङ्का हुन सक्ने सम्भावना देखिन्छ।
यसो हेर्दैछु कि म होइन, रवि लामिछानेलाई चाहिँ लगभग लगभग त्यहाँ आउटै गरेर
होइन, तपाईँको त्यहाँ पूर्व रासपाका नेता, सुन्नु न, पूर्व रासपाका नेता मुकुल ढकाल होइन, उहाँलाई त पार्टीबाट निष्कासन गरेको छ, त्यस कारण मैले पूर्व भने अहिले होइन, उहाँले त रवि लामिछानेलाई राजनीतिबाट चाहिँ बिदा गरेर अब पार्टीलाई नयाँ ढङ्गले चलाउनुपर्छ भनिसके त।
समान्तर। हजुर, त्यहाँ चाहिँ यस्तो छ, अब मुकुल ढकालले पनि आन्तरिक रूपमा डिजाइन गरेको, मेहनत परिश्रम गरेको, पार्टी निर्माण ठुलो भूमिका खेलेको हो, त्यसलाई चाहिँ नखेलेको भन्नुहुन्न होइन। पार्टीको विधान लेख्न, घोषणापत्र लेख्न, तपाईँको चाहिँ पार्टीको चाहिँ हरेक किसिमको नीति तपाईँको चाहिँ होइन ती लेख्नको निम्ति निकै समय लाग्छ, निकै चाहिँ सोच्नै पर्छ र समय पनि दिनुपर्छ। र सङ्गठन निर्माण विशेष गरी कार्यकर्ता चाहिँ तपाईँको चाहिँ सङ्गठित गर्ने खण्डमा आम देश र जनतालाई चाहिँ सन्देश दिएर सङ्गठित गर्ने खण्डमा ठुलै भूमिका छ उहाँको, त्यसले नेगेटिभ लिनुहुन्न। तर रवि लामिछानेको पनि त्यो पार्टी निर्माण त्यो ठुलो भूमिका छ नि हो।
हो हो।
विचारको हिसाबले, वैचारिक हिसाबले रवि लामिछानेसँग मेरो विचार नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। उहाँहरू सङ्घीयता विरोध गर्नुहुन्छ, म सङ्घीयता र लोकतन्त्र र गणतन्त्रको पक्षमा छु, धर्मनिरपेक्ष पक्षमा छु, विचार नमिल्ला। तर सधैँभरि तपाईँको चाहिँ विचार नमिल्दैमा सत्य कुरामा चाहिँ फेरि हामीले असत्य भनिदिनु हुन्न क्या। त्यो कारणले गर्दाखेरि रवि लामिछानेको मेहनत त छ नि, रवि लामिछानेको अनुहार देखेर यो पार्टी निर्माण भएको हो होइन। यति कुरा हो कि त्यसमा अप्रत्यक्ष तपाईँको चाहिँ अप्रत्यक्ष तरिकाले समान्तर राष्ट्रिय दलको चाहिँ हिजोको जुन दलहरू छ नि, समान्तर अप्रत्यक्ष शक्ति निर्माण गर्नु खोजेको मात्रै हो। अन्तिम विकल्प भनेको भविष्यमा गएर मलाई लाग्छ रासपा काङ्ग्रेसमा विलय हुन्छ है।
हुन्छ। म अर्को प्रसङ्गमा आउन चाहेँ।
अहिलेको जति त्यहाँ चाहिँ खेल खेलिरहेछ नि त्यो त्यहाँभित्रका ती टिमहरूले तपाईँको चाहिँ काम गर्नु पायो भने काङ्ग्रेसतिर विलय हुने हो। अनि केही शक्ति फेरि त्यहाँ यस्तो पनि जस्तो लाग्छ मलाई, केही शक्ति चाहिँ रापरापाको पनि हो कि त्यहाँभित्र होइन। जस्तै हिजो संहिताको चाहिँ प्रदेश नस्वीकार्दै गर्दाखेरि केन्द्रीकृत शासन प्रणालीको चाहिँ संहिताको वैकल्पिक एउटा केन्द्रीकृत शासन अथवा त्यो चाहिँ केन्द्रीकृत शासन प्रणाली परिकल्पना गर्नुको पछाडि कारण भनेको चाहिँ त्यो राजतन्त्र हो, त्यो संहिता विरोधी हो।
ए
त्यो कारणले गर्दाखेरि त्यहाँ केही शक्तिहरू छन्, सक्रिय चाहिँ छन्। म के भन्छ, रवि लामिछानेले सिद्धाउनको निम्ति राज्य सत्ता पक्ष मात्रै नभएर त्यहाँ सहजीकरण गर्नको निम्ति चाहिँ उसको दलभित्रको भूमिका खेलेको छ कि भन्ने लाग्छ हौ हामीलाई चाहिँ। हजुर।
अब यति बेला अर्को प्रसङ्गमा जोडिन चाहे, काठमाडौँ महानगरपालिकामा विगत 3 महिना अगाडिदेखि प्रमुख प्रशासनिक अधिकृतको विषयलाई लिएर विवाद उठेको थियो र त्यसको समाधान हुन सकिरहेको थिएन। बालेन शाहले त्यहाँका प्रशासनिक अधिकृत सरोज गुरागाईलाई निलम्बन गरेर अर्को प्रमुख प्रशासनिक अधिकृत पठाइदिन सङ्घीय सरकारसँग माग गरेर यद्यपि सङ्घीय सरकारले त्यही अधिकृतलाई चाहिँ निरन्तरता दिनु भनेर ढिपी कसेको थियो। अन्ततोगत अस्ति भर्खरै फेरि करिब करिब 80-90 दिन पछाडि फेरि उनलाई फर्काइयो। बालेनले नमान्दा नमान्दै पनि उपप्रमुख लगायत वडाध्यक्षहरूको सक्रियतामा होइन,
हेरेको छु।
त्यसलाई चाहिँ कसरी लिनु भएको छ त?
यो चाहिँ सत्ता बिनाको सरकार हेर्नुहोस्, सत्ता भनेको त्यही हो। अब मान्छेले सत्ता बुझेन। केन्द्रीकृत जो चाहिँ अथवा सङ्घीय जो चाहिँ अहिलेको सरकारले आफ्नो सत्ताको त्यो चाहिँ दम्ब देखाएको होइन। सरकार जानु ठुलो कुरो होइन क्या,
होइन, त्यो दम्ब देखायो, तर के कारणले उसलाई निरन्तरता दिनु पर्थ्यो, के कारणले निरन्तरता दिनु हुँदैन थियो?
मेयर बन्नु यस्तो छ, सुन्नु न, निरन्तरता त यस्तो नि। अब जस्तै तपाईँको चाहिँ त्यहाँ चाहिँ भुलचुक भएकै हो, भ्रष्टाचार गरेकै हो, अनि अनियमितता भएकै हो भने त बालेनले त्यो गर्नु ठिकै थियो होइन, बालेनले त्यो गर्नु ठिकै थियो। तर यो एउटा टसल पनि छ नि त। एउटा कुरो तपाईँको चाहिँ पिउसोले एउटा जाबो पिउसोले ठुलै शक्तिसँग न्यु खोजे पछाडिको परिणाम पनि हो क्या। वास्तवमा अहिले चाहिँ हाम्रा जो अहिले चाहिँ महानगर उपमहानगरपालिकाको मेयर साहबहरू हुनुहुन्छ, सङ्घीय सरकार प्रधानमन्त्रीको गर्दा पिउसो हो नि पदीय मर्यादाको हिसाबले हो, पपुलर छन् आफ्नो ठाउँमा छ, जनप्रिय छन् आफ्नो ठाउँमा छ। तर हामीले कति कुरा चाहिँ त्यो तपाईँको अभ्यास पनि हेर्नुपर्छ क्या। पदीय मर्यादाको हिसाबले भनेको पिउसो हो र तपाईँको चाहिँ सत्ता र सरकार फरक कुरा हो। अब राज्य जस्तै बालेन शाहले सङ्घीय अहिलेको चाहिँ सरकारसँग न्यु खोजिसके पछाडि, टसल गरिसके पछाडि आफ्नो सत्ताको शक्ति देखाइदिए हो क्या, त्यो अरू के पनि होइन होला। त्यहाँ केही कुराहरू त आन्तरिक रूपमा खिचलो होला, त्यो भइ नै हाल्छ। त्यसमा हुनुको पछाडि पनि फेरि अब एउटा कुरो नि, महानगरपालिकाको प्रमुख भनेको स्थानीय सरकार प्रमुखै हो। अब एउटा कर्मचारी भने त त्यहाँ सरुवा परेर तुरुन्तै गर्न सकिन्छ। अब कसको शक्तिमा त्यो एउटा तपाईँको चाहिँ त्यहाँको आज कर्मचारीको दम्बा यत्रो भयो भन्दाखेरि त्यो एउटा सङ्घीय सरकारकै शक्तिको चाहिँ अथवा चाहिँ परिणाम हो नि, त्यसको पछाडि कारण शक्ति हो। त्यो कारणले गर्दाखेरि सरकार बने त जान ठुलो, मन्त्री सांसद बन्नु ठुलो कुरा भएन, आफ्नो सत्ता छ कि छैन भन्ने कुरा हो क्या। त्यो भएको कारणले गर्दाखेरि सत्ताको दम्बाले तपाईँको चाहिँ बालेन शाहलाई चाहिँ बालेन शाहको जग हल्लाउनु खोजेकै हो र बालेन शाहलाई एक किसिमको तपाईँको दुःख दिएकै हो, दुःख दिएकै हो।
होइन, अर्को प्रमुख होइन, अर्को प्रमुख प्रशासनिक अधिकृत पठाउन के को समस्या पर्यो सङ्घीय सरकारलाई?
अब उसले टसल गरेर चाहिँ खोजिहाल्छ नि।
यहाँले भन्छ जस्तै बालेनलाई कमजोर बनाउनलाई हो।
सुन्नु न, बालेनले कमजोर होइन, बालेनले पनि त तपाईँको चाहिँ अब सङ्घीय सरकारसँग टेसल गरेर न्यु खोजिराख्ने वास्तवमा भन्ने हो भने नि हो, यो सरकार भ्रष्टाचारी छ, दलाली छ, ढिलासुस्ती छ, देश बेचुवा छ, युवा बेचुवा छ, मानव तस्कर छ, त्यसलाई हामी सहज स्वीकार्छौँ, त्यसलाई भन्नै सक्दैनौँ। हिजो तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्रीहरू विदेशतिर भ्रमण जाँदाको चाहिँ परिस्थिति, जस्तै हिजोकै केही दिनको अगाडिको घटना हेरौँ न, भारतको नरेन्द्र मोदीलाई चाहिँ त्यहाँको आम भारतीय जुन देशमा भ्रमण त्यहाँ जनताले स्वागत गरे, हाम्रा प्रधानमन्त्रीले हेर्नुहोस् त के अरे होइन। त्यो कारणले गर्दा यिनलाई मन पराउने कोही पनि छैन। तर एउटा कुरो चाहिँ के हो भने नि, वैचारिक हिसाबले केपी ओली र विचारको हिसाबले पार्टी सिद्धान्त दर्शनको हिसाबले केपी ओली मलाई मन पर्न सक्छ नि त होइन, प्रचण्ड मलाई मन पर्दैन होला, केपी शेरबहादुर देउवा मन पर्दैन होला, अहिलेको चाहिँ तपाईँको बालवाला चाहिँ गृहमन्त्री चाहिँ रमेश लेखक मलाई मन नपर्ला, तर पदीय मर्यादाको हिसाबले मैले सम्मान त गर्नुपर्छ नि होइन। त्यो कारणले गर्दाखेरि अब फेरि सत्य बोल्दाखेरि तितो पनि होला, अलिकति मान्छे नपच्ला पनि, यो हाम्रो नेपालमा सत्य बोल्नु पनि मान्छे डराउँछन् होइन। एउटा कुरो के भन्दाखेरि पदीय मर्यादाको हिसाबले बालेन शाहले सम्मान चाहिँ नगरेकै हो होइन। प्रधानमन्त्री कुर्सी त मान्नु पर्यो नि, केपी ओलीले नमान्ला। अब तपाईँको चाहिँ सङ्घीय मामिला, अब यतापट्टि तपाईँको चाहिँ गृह प्रशासनलाई त मान्नु पर्यो नि त होइन र। त्यो कारणले गर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारले जति बेला भन्यो त्यति बेला कहाँ पठाउनु पनि मिल्दैन नि त, त्यो नीति हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, त्यसको पनि हुँदैन त। जस्तै एउटा डिएसपी मानौँ, अहिले एउटा डिएसपी एउटा जिल्ला 5 वर्ष बस्छु भन्दा कहाँ पाउँछ? पाउँदैन नि त, पाउँदैन क्या तिनी है। त्यो कारणले गर्दाखेरि नीति प्रक्रिया पद्धति हुन्छ क्या, ती कुराहरू कारणले गर्दाखेरि बालेन शाहलाई गलाउनु खोजिआएको हो र सत्ताको दम्बले बालेन शाहको जग चाहिँ हल्लाए, हेर्नुहोस् कुच कुच चाहिँ हल्लाए है।
तर जुन
तर सत्ता भन्ने कुरो सत्ता स्थापना गर्नु जुन दिनसम्म अहिलेको जस्तै रवि लामिछानेसँग फेरि म थोरै जोड्न चाहेँ सत्ताको कुरा गर्दै गर्दाखेरि रवि लामिछानेको चाहिँ पर्दा पछाडिको चाहिँ कमजोरी पाटो भनेको उनको सत्ता थिएन क्या। सरकारमा त गयो, गृहमन्त्री त भए, तर उनीसँग सत्ता थिएन। सत्ता भने त्यस्तो चिज हो जसो जबसम्म, त्यही भएर मैले सधैँ भन्छु नयाँ शक्ति बनाउँदाले अझ ठुला कुरा नगरे पनि हुन्छ, कुरा वास्तवमा भन्ने हो भने जुन दिनसम्म आफ्नो सत्ता निर्माण गर्न सक्दैन नि त्यो सत्ताको दम्बले तपाईँको चाहिँ नयाँ यस्तो अब सरकारहरू त कति आउँछ कति जान्छ ठुलो कुरा होइन।
हजुर, अब होइन, प्रमुख प्रशासनिक अधिकारी सरोज गौरगाईको कुरा गर्नुपर्दाखेरि उनले जुन नक्सा पास, काठमाडौँ टावरको नक्सा पास गर्दा त्यहाँ चाहिँ गलत गरेको भन्ने कुरो आइराखेको छ, त्यो जुन आरोप लागेको छ होइन, पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको विषयलाई नक्सा पासको विषय लिएर।
त्यो कारणले गर्दाखेरि मेरो विचार के हो भने सत्ता निर्माण गर्नु। हजुर, रत्नपार्क बस पार्कमा ठिक छ,
अब त्यो त छँदैछ, तर त्योभन्दा अगाडि पनि कहीँ कतै आएको रिपोर्ट अनुसार होइन, विभिन्न सामाजिक सञ्जालहरूमा देखिएको कुराहरूलाई आधार मान्ने हो भने चाहिँ मानव अधिकार सम्बन्धी उल्लङ्घन गरेको कुराहरू पनि आइराखेको छ होइन। उहाँको खास नाम सरोज प्रसाद गुरागाई, तर काठमाडौँमा आएर चाहिँ सरोज गुरागाई, जुन अगाडि मानव अधिकार उल्लङ्घन गरेको घटना चाहिँ थाहा नहोस् भन्नको खातिर उनले प्रसाद हटाएर सरोज गुरागाई मात्रै लेखेको भन्ने कुरो पनि सामाजिक सञ्जालमा आएको छ।
नामै उ गरे है।
यो कहाँसम्म सत्य हो होइन, सत्य हो या होइन, त्यस्तो चर्चा आइरहेको छ।
त्यो के स्रोतले भनेका छन्। त्यही भएर यस्तो छ क्या, सुन्नु न, किन मैले भने नि काम गर्ने क्रममा अनि गिन्ती गल्ती त कर्मचारीले गरिहाल्छन् होइन। अब तपाईँको चाहिँ बालेन शाहले भने जस्तै साँच्ची नै हो भन्ने हो भने त यदि उसको सत्ता हुन्थ्यो भने त उसले चेन्ज गरिदिन्थ्यो नि, केपी ओलीको मान्छे हुन्थ्यो भने उसले चेन्ज गर्थ्यो क्या। त्यो कारणले गर्दाखेरि सत्ताकै सङ्केत हो।
त्यही त तपाईँको
र मैले सुन्नुहोस्, यसको मतलब कर्मचारीको पक्षमा म छैन, कर्मचारीको पक्षमा म छँदै छैन।
आफू अनुकूल नहुँदा
जो अहिले तपाईँको चाहिँ यो देश साँच्चै नै हो भन्ने हो नि, यो देश बिगार्नुको ठुलो प्रभावित कारण भनेको कर्मचारी तन्त्र हो क्या।
कर्मचारीले। तर यहाँनिर जस्तै आफू अनुकूलको नहुँदा कुलमान घिसिङलाई चाहिँ जबरजस्ती हटाइने होइन, जो एमाले निकट नभएको कारणले कुलमान घिसिङलाई जबरजस्ती हटाउने, अनि फेरि तपाईँको हटाउँदा हटाउँदै पनि आफू अनुकूलको कर्मचारीलाई चाहिँ त्यसरी राख्ने।
र यो देश बिगार्ने भनेको विद्वानहरूले हो। त्यही त मैले भन्दैछु, सत्ताको शक्ति नै त्यो हो। सुन्नु न, सत्ताभित्रको भएको राम इतिहास नै त्यो हो, राम कहानी नै त्यो हो, सत्ताभित्र भएको स्वादै त्यो हो त अनि के गर्ने त, होइन? त्यो कारणले गर्दाखेरि मैले भने नि आजको हाम्रो अन्तर्वार्ता साँच्चै नै तपाईँको चाहिँ मैले भने जस्तै चाहिँ के हो भन्दाखेरि नयाँ शक्ति र नयाँ शक्तिहरूले सत्ता निर्माण गर्नुपर्छ, बालेन शाहले सत्ता निर्माण गर्नुपर्छ नत्र हुन्न है। त्यो कारणले गर्दाखेरि कर्मचारीको पक्षमा म सधैँ छैन नि, बालेन शाहले चाहिँ बेठी गरेको भनेकै होइन नि, तर बालेन शाहको जग हल्लियो भन्ने मात्रै मेरो कुरा हो क्या, होइन? जति इमान्दारिता भए तापनि आफ्नो सत्ता नभइकन कुछ नै होता है।
अब कुलमानलाई हटाएको विषयलाई चाहिँ के कसरी लिनुभएको छ यहाँले?
कुलमानको सवालमा चाहिँ सत्य बोल्ने कि के बोल्ने भन्ने कुरा हो। एउटा चाहिँ राजनीतिक फन्डा आयो होइन, त्यसै पनि कुलमान घिसिङ दाईको चाहिँ 4-5 महिना कार्यकाल बाँकी थियो क्यारे, धेरै लामो पनि थिएन। अब कुलमान घिसिङको विषयमा धेरै भन्न चाहन्न, तर दुई तिन
होइन, तपाईँको यही 4-5 महिना नै हटाउनु पर्ने बाध्यता आइलागेको छ क्या सत्तालाई चाहिँ, सत्ता पक्षलाई।
सुन्नु न, यसमा यस्तो हो क्या, अरू केही होइन। अब सत्य बोल्ने कि नबोल्ने भन्ने कुरा होला होइन।
सत्य बोल्नुहोस् न, किन
यसभित्र सरकारको तिनवटा दलको सहमति छ, ल
माओवादीको पनि छ?
छ, आन्तरिक रूपमा छ। तर भोलि गएर यति म त भनिदिन्छु कि अब यही कुरा प्रचण्डले सुने त यो फुच्चेले चाहिँ साह्रै कुरा बुझिरहेको छ भन्छ होला होइन। र प्रचण्डको चाहिँ बुझ्ने आन्तरिक तपाईँको चाहिँ कोर टिमको नेताले सुन्यो भने साह्रै केटो त गजबको बुझ्दो रहेछ भन्छन् होला। तपाईँलाई म भनिदिउँ, प्रचण्डको अन्तिम तपाईँको चाहिँ अब राजनीतिक सत्तामा जाने 84को मसला कुलमान घिसिङको एउटा शक्ति। र अहिले प्रचण्ड गदगद खुसी भएको छन्। सत्ताले कुलमान हटाएको बेला प्रचण्डले खुसीले गदगद भएको छ, कुरो बुझ्नु भएन, यति खुसी छन् उनी, प्रचण्ड कोर टिमको मान्छे यति खुसी छन्, बाहिर आम जनताले त भनिहालेका छन् है।
कुलमानलाई हटाएर त्यो इस्यु बन्यो नि त।
त्यो सत्य कुरा बोल्दै गर्दाखेरि है यो भित्री रहस्य चाहिँ यस्तो हो होइन। र तपाईँको चाहिँ अब 84को मसला कुलमान हो र कुलमान दाईसँग मेरो म भेटवार्ता पनि गर्छु, म भोकरमा आउँदैछु। कुलमान दाईको सवाल चाहिँ मेरो भनाइ के हो भने नि, पहिलो नम्बर ठुलो दलमा यी दाई जानै हुन्न होइन, तिनको भरिया बन्नु मात्रै कुन ठुलो कुरा। अब कुलमान दाईको त बाँकी के भनौँ न, मन्त्री बन्ने हो 84मा वरिष्यभरि यिनी भनेको तपाईँ ऊर्जा मन्त्री बन्ने हो, अरू त बनाउनु हेर्नुहोस्। प्रचण्डले चाहिँ ल है हजुर कुलमानजी अब चाहिँ मा हाकिम तपाईँ त सफल व्यक्ति, तपाईँ चाहिँ पार्टी अध्यक्ष बन्नुहोस्, म चाहिँ अब यसो यसो चाहिँ के भन्छ सब चाहिँ वरिष्ठ नेता बन्छु भनेर बस्नु नै होला पक्कै पनि। यिनी त एउटा तपाईँ कुलमान घिसिङ भनेको त एउटा तपाईँको चाहिँ यिनीबाट 15-20 सिट समानुपातिक आउँछन् अनि ऊ प्रत्यक्ष जितिहाल्छ, उनी बढी भन्यो भने ऊर्जा मन्त्री हो। त्यस पछाडि फेरि रिटायर हो। यता अहिले चाहिँ ऊर्जा मन्त्रालय ऊर्जा तपाईँको क्षेत्रबाट चाहिँ विद्युत प्राधिकरणबाट रिटायर गराइदिए, अब तपाईँको 84 पछि तपाईँको चाहिँ राज्य सत्ताबाट तपाईँको चाहिँ मन्त्रालयबाट रिटायर गराइदिन्छन्। अझै अझै चित्त बुझ्न भोलि सभामुख र उपराष्ट्रपति पनि दिनु सक्छ होइन।
होइन, तपाईँको अहिले 4 महिना बाँकी रहँदाखेरि कुलमानलाई हटाउनुको कारण धेरैले के भन्छन् भन्दाखेरि अब कुलमान असार साउनसम्म उसको म्याद बाँकी, असार साउनमा चाहिँ तपाईँको नयाँ आर्थिक वर्ष सुरुवात हुने, आर्थिक वर्ष सुरुवात हुनुभन्दा अगाडि नै हिसाब किताब चाहिँ सबै मिलान गर्नुपर्छ, हिसाब किताब सार्वजनिक गर्नुपर्छ, हिसाब किताब देखाउनुपर्छ, बजेट तर्जुमा गर्नुपर्छ, विभिन्न चाहिँ आय व्यय देखाउनुपर्छ।
त्यो कारणले त्यही त मैले भने
अब कुलमान भयो भने त अहिलेका यी ऊर्जा मन्त्री दीपक खड्काजीलाई चाहिँ अलिकति कहीँबाट कमिसन नमिल्ला होइन, के नहोला भन्ने तरिकाले पनि आफू अनुकूलको मान्छे ल्यायो भने चाहिँ अनि तपाईँको बाँकी रहेको बक्यौता जो छ नि उद्योगीहरूसँग त्यो बक्यौता उठाउँदा पनि कमिसन लिन पाइने होइन, अब मिलिसक्यो भनेर देखाउने तर कमिसन लिएर त्यो बक्यौता मिलाउने, यी कारणले गर्दा चाहिँ आर्थिक वर्षको कारण आर्थिक वर्ष सुरुवात हुने भएकोले कुलमानलाई हटाएर आफू अनुकूलको मान्छे ल्याएको भनेर धेरैले टिका टिप्पणी गर्छ, धेरैले भन्छन्, यो हो कि होइन?
त्यो पिउँसो त्यो चाहिँ सरी यो चाहिँ पिउँसो सुन्नु त्यो चाहिँ यसभित्र केही हदसम्म पिउसोको हिसाबमा सत्यता होला, यस सर्टेनमा क्या। वास्तवमा तपाईँले के भन्छ, दिपक खड्का छ नि, दिपक खड्का तपाईँको त्यत्रो आर्थिकमा कमजोर त मलाई लाग्दैन पहिलो नम्बरमा। त्यत्रो पहिला चाहिँ तपाईँ कता कता श्रेष्ठ मिलाएर चाहिँ अरबौँ करोड हानिसकेको मान्छे, विद्युत प्राधिकरणबाट हान्नु पर्दैन पहिलो नम्बरमा, तपाईँले बुझ्नु पऱ्यो। दोस्रो नम्बरमा के हो भने तपाईँहरूले भने चाहिँ केही व्यक्तिहरूको त्यसमा स्वार्थ हुन्छ आफ्नो ठाउँमा छ, तर तपाईँले यति के कुरा बुझ्नु पऱ्यो भने अहिले कुलमान हटाउनुको पछाडि कारण भनेको राजनीतिक फन्डा हो र केही पनि होइन। र तपाईँको चाहिँ 84मा मलाई लाग्छ यही गतिमा जाने भने फेरि कम्युनिस्टहरू वामपन्थीहरू एकीकृत भएर शक्ति निर्माणको निम्ति यो गरेको हुनसक्छ होइन।
माओवादी।
अब 84 पछाडि के थाहा छ अब त्यो कारणले गर्दा गर्दाखेरि
तर यस्तै हो भने माओवादी फेरि पनि एकपटक शक्तिमा आउने हो कि भन्ने सङ्केत पनि देखियो होइन?
शक्तिमा त पहिलो शक्ति त भन्दै भन्दैन, तर एमालेसँगै तपाईँको फेरि अब चाहिँ मिलेर 84मा बहुमत सरकार बनाउन सक्छ यिनीहरूले। र तपाईँको चाहिँ ठुलो कुरा के हो भन्दाखेरि कुलमान घिसिङले अब गर्ने के भन्ने कुरा हो। अघि मैले भनेको थिएँ पहिलो नम्बरमा ऊ कुनै ठुलो दलमा जानु भएन। दोस्रो नम्बरमा तपाईँको चाहिँ आफै एउटा पार्टी निर्माण गरेर बरु नयाँ शक्तिहरूसँग मिलेर होइन, अब के भन्दाखेरि उनी त आफै चाहिँ सफल व्यक्ति हो क्या, सफल व्यक्ति असफल व्यक्ति हुन्छ नि त। सफल व्यक्ति भएको कारणले गर्दा जस्तै हर्क साम्पाङ भए, हर्क साम्पाङ फेरि सफल व्यक्ति हो नि, हेर्नुहोस् है। अरू मेयरको विषयमा म अध्ययन गर्दिनँ, बोल्दै पनि बोल्दिनँ सफल असफलको विषयमा, तर हर्क साम्पाङ फेरि सफल व्यक्ति हो। सफल व्यक्ति कसले भन्छ भने नि, जस्तै केपी ओली त असफल, पटक पटक असफल प्रधानमन्त्री हो नि त होइन। के ल्याउँछु भने ग्यासमा घर घरमा ग्यासको पाइप रेल ल्याउँछु भने, सुखी नेपाली समृद्ध नेपाल भने के के भने, तर काम त फुइँ भएन नि त, भएन नि त, सिङ्गो भएन नि त। त्यही भएर असफल प्रधानमन्त्रीहरू नेपालमा धेरै छन्। तर मेयरको सवालको हिसाबले गर्दाखेरि सफल मेयर चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङको काम चाहिँ मिल्छ। कुलमान घिसिङ पनि ऊर्जा क्षेत्रमा सफल व्यक्ति, आफ्नो कार्य क्षेत्रमा, आफ्नो क्राइट एरियामा, र हर्क साम्पाङ पनि सफल व्यक्ति। किन भन्दाखेरि म पानी खुवाउँछु भनेको थिएँ नि त।
म खुवाएँ प्रतिबद्धता पुरा गरेँ। म अन्त्यतिर छु।
हजुर हजुर।
अब फेरि देशमा राज संस्था आउने हो।
नेपालमा राज संस्था चाहिँ यो अलिक अप्ठ्यारो पाटो छ। यो इन्टरनेसनल्ली तपाईँको हेर्दाखेरि पनि अप्ठ्यारो पाटो छ। इन्डियाको मकसद छ जसरी हिन्दू राज्य बनाऊ भन्ने, इन्डिया राजा चाहँदैन, फेरि हिन्दू राज्य चाहन्छ, अनि फेरि तपाईँको चाहिँ हिन्दू राज्य स्थापनाको निम्ति राजा चाहिन्छ है। अनि यो अप्ठ्यारो तपाईँको प्रकारको चाहिँ कारणले गर्दाखेरि इन्डिया पनि कता कता अप्ठ्यारो चाहिँ परेको छ अन्तर्राष्ट्रिय रूपमा। र नेपालको त यो पुरातनवादी सोच भएका त यसमा सक्रिय छँदै नै छ, तर राजा चाहिँ आउँदैन, राजा आउँदैन।
ए राज संस्था फेरि आउँदैन।
मैले फेरि पनि भन्न चाहन्छु, पहिला पनि मैले भनेको थिएँ, एउटा फेसबुकमा एउटा सानो अन्तर्वार्ता एउटा भनेर आएको थिएँ, झन्डै तपाईँको मलाई 1000 12 1500 यति मान्छेले गाली गर्नुभयो होला, त्यसमा केही समर्थन पनि आयो होला, गाली पनि आयो होला है। 60,000 समथिङ त्यो मेरो फेसबुकमा हेर्नु भएको छ क्या। मैले के भनेको थिएँ भने टिकटक र फेसबुकमा राजालाई हिजो 17,000को चाहिँ जनविद्रोह पछाडि, 17,000को चाहिँ आम नेपाली नागरिकको बलिदानी पछाडि राजालाई तपाईँको चाहिँ नागरिक बनाएर जङ्गल पठाइयो। अब फेरि राजा बन्ने कुचेष्टा गरिन्छ भने अनागरिक बनाएर काशी पठाउनु पर्छ मैले भनेको छु। यसको मतलब के हो भन्दाखेरि यदि राज संस्थाको परिकल्पना गर्नु लोकतान्त्रिक अधिकार हो, तर राजा आफै चाहिँ फेरि अरूले परिकल्पना गर्नु है, तपाईँले राज संस्थाको परिकल्पना गर्नु तपाईँको लोकतान्त्रिक अधिकार त्यो पाउनुहुन्छ, तर राजा आफैले फेरि म राजा बन्छु भनेर कुचेष्टा गर्यो भने अनागरिक बनाएर यिनलाई काशी पुर्याउनु पर्छ। यति कुरा चाहिँ हो।
तर अस्ति आन्दोलनमा त मान्छेको ज्यान गयो त्यहाँनिर, होल हुज्जत भयो, भिडन्त भयो, मुठभेड भयो, गोली चल्यो।
यसको लागि विद्रोह चाहिँ हुन्छ। अब त्यो आन्दोलनलाई चाहिँ कसरी परिभाषित गर्ने भन्नु न। आन्दोलनले के भन्ने, त्यो आन्दोलन राजा फर्काउने आन्दोलन भन्ने कि मान्छे जलाउने आन्दोलन भन्ने कि घर जलाउने आन्दोलन भन्ने कि चोर्ने आन्दोलन भन्ने कि के आन्दोलन भन्ने त्यो है?
होइन, तपाईँको त्यति बेला भाट भटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले त दुर्गा प्रसादलाई गुन्डाको नाइकी नै भन्नुभयो नि।
देखियो त्यस्तै होइन, देखियो त्यस्तै।
होइन, त्यो लेभलबाट अथवा मिनबहादुर गुरुङको लेभलबाट त्यतिकै केही नबुझी त बोल्नु भएन होला।
अब होइन, आम ना मैले भने नि म चाहिँ त्यो के भन्छ त्यो फेतना टुप्पोको निष्कर्षविहीन आन्दोलन भन्छु, केटाकेटीको खेलठट्टाको आन्दोलन भन्छु त्यसलाई चाहिँ म चाहिँ। अब उहाँले के भन्छ, तर अघि मैले भने यो त्यो पार लाग्ने आन्दोलनै होइन नि।
कोहीले चाहिँ सुन्तला चोर्या छ, कोहीले कपडा चोर्या छ, कोहीले रक्सी चोर्या छ, कोहीले आगो लगाएको छ, कोहीले पुलिस मार्नुपर्छ भनेको छ, के भनेको थियो होइन। त्यो कारणले गर्दाखेरि त्यो पार लाग्ने आन्दोलन होइन, के भन्छ त्यो गन्तव्य पुग्ने आन्दोलन होइन।
त्यो गन्तव्यमा पुग्ने आन्दोलन होइन।
त्यो विषयमा खासै ठुलो राज्य सत्तामा एउटा कुरो चाहिँ के हो भन्दाखेरि सुरक्षा निकायको साथ जो चाहिँ हुनुहुन्छ उहाँको चाहिँ अलिकति हेलचक्र चाहिँ देखियो, त्यहाँनिर हेलचक्र देखेकै हो होइन, मान्छे त्यत्रो मरे दुनियाँ भए, तर त्यत्रो ठुलो चाहिँ हामी सामाजिक रूपमा उठ्ने आन्दोलन, क्रान्तिको हिसाबले उठ्ने आन्दोलन यो चाहिँ होइन। यो चाहिँ अराजक र उच्छृङ्खल आन्दोलन भएको कारणले गर्दाखेरि
राजावादीहरू तितर बितर भए अरे अब।
त्यही त उच्छृङ्खल र अराजक आन्दोलन भएको कारणले गर्दाखेरि अराजक आन्दोलनमा के हुन्छ भने नि मान्छेको हात खुट्टा भाँच्न सक्छ, टाउको फुट्न सक्छ। त्यो त्यस्तो क्षेत्रमा प्रशासन अथवा सुरक्षा निकाय चाहिँ अलिकति सेन्सर भएर बस्नु पर्थ्यो, त्यो चाहिँ नभएको देखियो है। तर त्यो आन्दोलन चाहिँ क्रान्तिको लागि आन्दोलन भएको होइन र यो सत्ताको अथवा सरी यो व्यवस्थाको विकल्प यो व्यवस्था हो। प्रत्यक्ष जनताद्वारा निर्वाचित गरेको राष्ट्रपति प्रणाली नै अब नेपालको राजनीति सेपल्यान्डिङ हो, त्योभन्दा अरू विकल्प छैन। त्योभन्दा अरू कसैले सोध्छ भने त्यो चाहिँ उँभो लाग्ने आन्दोलन होइन, त्यो अग्रगामी विचार प्रगतिशील विचार होइन, दुर्गतिशील विचारको प्रकाष्ठा हो।
हस्, thank you sir यहाँलाई।
हस्, धन्यवाद।